नमस्कार। आजभोलि दिनमा 5-10 वटा कस्ता केस आउँछन् थाहा छ हजुरलाई? मेरो त नसा च्यापियो, खत्तम छ, यो भयो ऊ भयो। आफूलाई भएको समस्या नभन्ने कि मलाई नसा च्यापिया छ भनेर पहिल्यै रङ नम्बर लिएर आउने। अनि म एमआरआई हेर्छु, कतै नसा च्यापिया देख्दिनँ। अनि उहाँलाई भन्छु तपाईँ त नसा च्यापिया छैन। अनि उहाँहरूको उत्तर मलाई के हुन्छ थाहा छ? मलाई त नसा च्यापिया छ, तपाईँले भनेको कुरो विश्वास लागेन, मैले त 6 महिना उपचार गरिसकेँ, 2 वर्ष उपचार गरिसकेँ, 5 वर्ष उपचार गरिसकेँ, यो उपचार गरेँ, त्यो उपचार गरेँ, यहाँ गएँ त्यहाँ गएँ। उहाँहरूले नसै च्यापिएको उपचार गरिरहनु भएको छ। तिलक भण्डारी भाइ हुनुहुन्छ प्युठानबाट। अनि केरला सेरला इन्डिया घुमेर एमआरआई सेमआरआई गर्नुभयो। नसा त खासै च्यापिया कतै पनि छैन, गर्दनसम्मको एमआरआई गर्नुभएको छ, नसा चाहिँ कतै पनि च्यापिया छैन, नसा च्यापियो भनेर पठाइदियो। त्यो रङ नम्बर लिएर उहाँ रन्थने रन्थने हुनुहुन्छ, लौन नि नसा च्यापियो भनेर नसा च्यापिएको उपचार गरे गरे हुनुहुन्छ। कति भयो नसा च्यापिएको उपचार गर्न लाग्यो?
यो त मेरो तपाईँको 10-11 वर्षभन्दा माथि भयो।
अनि उहाँको कन्सर्न भनेको यहाँ त डिस्क बल लेखा छ होइन, हल्का डिजेनेरेसन लेखा छ। अनि मैले अर्को पनि फेरि उहाँ नेपाल फर्केर अर्को पनि एमआरआई गर्नुभएको छ। अब डाक्टर साहबले, रेडियोलोजिस्ट डाक्टर साहबले के लेखिदिनु भएको छ भने no MRI evidence of nerve compression, नसा च्यापेकै छैन भनेर लेखिदिइरहनु भएको छ त। आजको मोडर्न मोबाइल चलाउने, बस्ने, काम गर्ने युगमा, दौडभागको युगमा डिस्क बल्ज नहुने त दुनियाँमा एमआरआई नै पाउन गाह्रो हुन्छ। अनि कहिलेकाहीँ डिस्क यसरी डिजेनेरेसन भइरहेको हुन्छ, डेसिकेसन भइरहेको हुन्छ, हड्डी खिरहेको हुन्छ, 17-18 वर्षपछि हड्डी खिन सुरु हुन्छ। त्यति नहुने मान्छे त पाउनै गाह्रो हुन्छ, दुनियाँमा हुँदै हुँदैन। अनि त्यो एमआरआईको रिपोर्टमा छ भन्दैमा हामी डराउन चाहिँ पर्दैन, त्यो सबैमा हुन्छ है। यो पनि एउटा नसा च्यापिया भनेर 6 महिना उपचार गरेर आएको एकजना बिरामी, मेरो बिरामीको एमआरआई हो। नसा सबै क्लियर छ, कतै नसा च्यापिया छैन। L5S1 मा हल्का डेसिकेसन डिस्क बल्ज चाहिँ हुनसक्छ है। डिस्क बल्ज डेसिकेसन यो सबैमा हुन्छ, रोग होइन भनेर मैले पहिले पनि भनिरहेको छु हजुरहरूलाई। अनि यो एक्जियल सेक्सन हो, नसा कतै पनि च्यापिया छैन। L5S1 मा हल्का डिस्क बल्ज छ, नसा चाहिँ कतै पनि च्यापिएको छैन। अनि मैले उहाँलाई भने, मैले रिपोर्ट चाहिँ हेरेको थिइनँ, अनि मैले उहाँलाई भने होइन नसा च्यापिया छैन तपाईँको, अन्य कुनै कारण होला, पत्ता लाऊँ न त भने। उहाँले मेरो विश्वास गर्नु भएन। उहाँलाई पनि स्पष्ट पारौँ भनेर मैले एमआरआई रिपोर्ट मागेँ कि उहाँसँग, उहाँको एमआरआई रिपोर्ट हेरौँ है त। अनि उहाँले मलाई देखाउनु भयो, यहाँ हेर्नु त यी disc bulge L5S1 L4-5 के के लेखा छ, के के लेखा छ भनेर। अनि मैले उहाँलाई स्पष्ट सम्झाउँदै भने, अनि इम्प्रेसनमा मैले अन्डरलाइन पनि गरिदिएँ, ल त्यसलाई डेफिनेट रूपमा डाक्टर साहबले यहाँ लेखिदिनु भएको छ, रेडियोलोजिस्ट डाक्टर साहबले। अनि जे लेखे पनि लास्टमा के लेख्नु भएको छ, no definite nerve root compression, no significant canal compromise. MRI फिल्ममा विश्वास गर्नु भएन, तर एमआरआई रिपोर्ट हेरेर त अब हामीले त हेर्न सक्नु परेन। नो भनेको होइन भनेको, छैन भनेको होइन र साइडमा पनि छैन, बिचमा पनि नसा च्यापिएको देख्न सकिनँ भनेर रेडियोलोजिस्ट डाक्टर साहबले लेखिसक्नु भएको छ। अनि उपचार बनाएको छ, यो उपचार ऊ उपचार, यति थरीका उपचार छन् नि, महिनौ उपचार गरेको छ, रिजल्ट आएको छैन, कारणै अर्को छ त। त्यही भएर हजुरले पनि आफ्नो एमआरआईमा हेर्नुहोस्, यस्ता एमआरआई थुप्रै हुन्छन्, नसा च्यापिया भनेर थुप्रै बिरामी आउनुहुन्छ, अनि रिपोर्टमा डिस्क बल्ज आदि इत्यादि थुप्रै चिज लेखिया हुन्छ, L4-5 L5S1 त्यो लेख्नै पर्छ। रिपोर्टमा के लेख्ने त, त्यो कहाँ के भएको छ भनेर त लेख्न पर्यो नि। तर त्यहाँ लास्टमा हेर्नुहोस्, no nerve root compression, no compression, no canal compromise, यो सबै भन्नुको अर्थ नसा च्यापिया छैन। डिस्क बल्ज एउटा बच्चाको गर्दा पनि देखिन सक्छ। एमआरआई गर्दा सबैभन्दा बढी देखिने चिज नै डिस्क बल्ज हो। स्वस्थ व्यक्तिको एमआरआई गर्दा पनि डिस्क बल्ज देखिन सक्छ। मेरो त 3-4 ठाउँमा छ, बसिरहन पर्छ बढी। डिस्क लचिलो मेटेरियल हो, माथिबाट कुनै पनि प्रेसर भयो, बस्दा, निहुरिँदा, काम गर्दा त्यो बल्ज हुन्छ। अनि हामीले के बुझ्नुपर्छ भने हामी दुनियाँमा कोही पनि व्यक्ति पर्फेक्टली जन्मेर आएको छैन, सबै सधैँ भएर एमआरआई गर्दा देखिने दुनियाँमा एकजना पनि हुँदैन है, यो स्पष्ट रूपमा राख्नु होला। अनि त्यो अस्पष्टता एमआरआईले देखाइदिन्छ, हेर्नुहोस् यहाँ यो डिफेक्ट छ, त्यहाँ त्यो डिफेक्ट छ, डक्टरले त्यो हल्का केही लेख्नै पर्यो त्यो देखिसकेपछि। अनि त्यसमा दिमाग घुसाउनु जरुरी छैन। मेन कुरो के हो, नसा च्यापियो छ कि छैन, नो भनेर रेडियोलोजिस्ट डाक्टर साहबले लेख्नु भएको छ भने त्यो 99% नो नै हो। कहिले कहिले मानव एरर, ह्युमन एरर हुनसक्छ, होइन भने।
अनि उपचारमा यस्तो घनचक्कर उपचारमा फस्न पनि जरुरी छैन। नो भनेपछि कारण के हो त्यतातिर लाग्न जरुरी भयो। अब उहाँको कारणको म उत्खनन गर्छु अनि बल्ल उपचार गरौँला। उत्खनन नगरेसम्म यस्तो केसमा उपचार गरेर केही फाइदै छैन। तपाईँ पनि स्पष्ट हुनुहोस् है, अनि आफ्नो एमआरआई रिपोर्ट हेरिहाल्नुहोस् आजै।